जय मसीह। फेरि पनि परमेश्वरले दिनुभएको मौकाका लागि धन्यवाद दिन चाहन्छु। र आज हामीले हेर्न लागेको विषय चाहिँ छ सम्पत्तिबाट आउने घमण्ड। विशेष गरी इजिकेल जब हामी 28 अध्यायलाई हामी पढ्दछौँ, विशेष गरिकन म 15 पदलाई पढ्न चाहन्छु। यो ठुलो अध्याय भएको कारणले गर्दा यस्तो लेखिएको छ, त सृजिएको दिनदेखि तँ म अधरमा फेला नपरेको दिनसम्म र चार ढङ्गमा तँ दोषरहित थिइस्। हामी देख्दछौँ कि जब हामी जीवनमा प्रशस्त हुन्छ, जब हाम्रो जीवनमा समृद्धि आउँछ, धेरैचोटि त्यो समृद्धि, त्यो प्रशस्तता चाहिँ हाम्रो जीवनमा घमण्ड ल्याउने कारण हुँदछ। अनि एउटा भनाइ छ, मान्छेले चाहिँ दुःखमा भन्दा ज्यादा सुखमा परमेश्वरलाई भुल्ने गर्दछ। यो कथा, यो घटना चाहिँ हामी देख्दछौँ कि टुरोसको घटना यहाँ वर्णन गरिएको छ। टुरोस एकदमै सम्पन्न अनि एकदमै प्रशस्त धन कमाएको देश हो। अनि उनीहरू चाहिँ एकदमै शक्तिशाली भएको छ अनि प्रशस्तै उनीहरूले आफ्नो समयमा व्यापारद्वारा यो देश, यो ठाउँ चाहिँ समृद्ध भएको कुरा हामी पाउँदछौँ। र वचनले भन्दछ उनीहरूको प्रशस्तको कारणले गर्दाखेरि, उनीहरूको धन सम्पत्तिको कारणले गर्दा उनीहरूको जीवनमा घमण्ड आएको कुरा हामी पाउँदछौँ। टुरोसको वर्णन गर्दै गरिकन 3, 4, 5 यस्तो लेखिएको छ, ए तँ दानियल भन्दा पनि बुद्धिमान छस्, के तँबाट कुनै गुप्त कुरो लुकिएको छैन र? तेरो बुद्धि र समझशक्तिले तैँले आफ्नो निम्ति धेरै सम्पत्ति प्राप्त गरेका छस् र तैँले आफ्नो भण्डारहरूमा सुन र चाँदी थुपारेका छस्। व्यापारमा ठुलो निपुणता देखाएर तैँले आफ्नो धन सम्पत्ति बढाएका छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। दुर्भाग्यवश हामी देख्दछौँ उसको बुद्धि, उसको ज्ञानले गर्दाखेरि धेरै प्रशस्त गरिकन धन कमाए तापनि त्यो धन सम्पत्तिको कारणले गर्दा चाहिँ वचनले भन्दछ उनको हृदयमा चाहिँ घमण्ड आएको छ। पैसा कमाउनु, धन कमाउनु बाइबलले पाप हो भनेर भन्दैन, प्रशस्त हुनु पनि पाप हो भनेर भन्दैन। तर प्रशस्त नै परमेश्वर तपाईँको साथमा र मेरो साथमा हुनुहुन्छ भन्ने चिन्ह पनि होइन। प्रशस्त हुनुभन्दा पनि बढी त्यो प्रशस्तमा परमेश्वरलाई बिर्साउनु र हृदय घमण्डले भर्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरो हो। अनि टुरुसको सन्दर्भमा हामी यही कुरा पाउँदछौँ, उनीहरू सम्पन्न भए, प्रशस्तै भए, उनीहरूले आफ्नो व्यापारबाट आफ्नो देशमा धेरैभन्दा धेरै सम्पत्ति उनीहरूले कमाए, तर त्यही घमण्डले, त्यही सम्पत्तिको घमण्डले उनीहरूको जीवनमा चाहिँ परमेश्वर विरुद्धको पापलाई जन्माएका कुरा हामी पाउँदछौँ। अनि विशेष गरिकन हामी 17, 18 पदमा हेर्नु तपाईँले पाउनुहुन्छ, त्यो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्लियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्, यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाको अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरो धेरै पाप र बेइमान व्यापारद्वारा तैँले मेरा पवित्र स्थानलाई बिटोलो पारेको छ, यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसैले तँलाई भस्म पार्यो। तँलाई निहालेर हेरेर सबैको दृष्टिमा मैले तँलाई जमिनको खरानी तुल्याइदिएँ भनिकन भनेको छ। वचनले भन्दछ एउटा शक्तिशाली मान्छे र शक्तिशाली देश र शक्तिशाली ठाउँ चाहिँ उनीहरूको घमण्डले गर्दा परमेश्वरको न्याय अनि परमेश्वरको हातमा दण्डको भागीदार भएको छ। आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी प्रशस्तताको जीवनको चाहना गर्छौँ, प्रशस्तै होस् भनिकन हामी प्रार्थना गर्छौँ, परिश्रम गर्छौँ, त्यो बेठिक होइन। तर प्रशस्तता र समृद्धि आउँदै गर्दाखेरि धेरैचोटि धनले हाम्रो हृदयमा घमण्डलाई लिएर आउँदछ। धेरैचोटि जब हामीले पैसा रुपियाँ हाम्रो जीवनमा आउँछ, हामी परमेश्वरप्रतिको तृष्णाहरू हराएर जान्छ। हामी आफै शक्तिशाली हुन्छौँ, हामी आफै बलियो हुन्छौँ, हामीलाई कसैले चाहिँदैन जस्तो हाम्रो जीवनमा हामी अनुभव गर्छौँ अनि हाम्रो हृदयहरू चाहिँ घमण्डले भरिएर जान्छ। त्यस कारणले गर्दाखेरि समृद्धिबाट आउने घमण्डबाट चाहिँ तपाईँ म बाँच्न एकदमै जरुरी छ। हामी केही नहुँदा हामी परमेश्वरलाई खोज्छौँ, प्रार्थना गर्छौँ, पुकार गर्छौँ, तर जुन दिनदेखि हाम्रो जीवनमा धन आउँछ, सम्पत्ति आउँछ, हामी परमेश्वरलाई बिर्सन थाल्छौँ अनि हाम्रो हृदयहरू चाहिँ उहाँको विरुद्धमा अनि पापमय कुरातिर हामी ढल्कन थाल्दछ। त्यस कारणले गर्दा तपाईँ नि म समृद्धिको प्रशस्ता हाम्रो जीवनमा आउँदै गर्दाखेरि, धनको प्रशस्ता हाम्रो जीवनमा आउँदै गर्दाखेरि तपाईँ मेरो हृदय चाहिँ परमेश्वरप्रति विनम्र अनि नम्र हुनु एकदमै जरुरी छ। तब मात्र हामी प्रशस्तमा परमेश्वरलाई बिर्सने छैनौँ अनि उहाँको निरन्तर हामी आराधना गर्नेछौँ र हाम्रो प्रशस्ताले पनि परमेश्वरको आराधना गर्नेछ। त्यस कारणले गर्दा जब हाम्रो जीवनमा प्रशस्त रूपमा धन सम्पत्ति प्रभुले हामीलाई आउन दिनुहुन्छ, हाम्रो हातमा पैसा रुपियाँ आउँछ, हामी घमण्डले नफुलौँ, हाम्रो हृदयहरू चाहिँ पैसा रुपियाँको मोहले र पैसा रुपियाँको भरपुरताले गर्दाखेरि घमण्डी नबनोस् र दीन र नम्र बनिकन हामी परमेश्वरलाई निरन्तर आराधना गरौँ। परमेश्वरले तपाईँ मलाई प्रशस्त गरी आशीर्वाद दिउन्।